पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले निष्कासन गरेको आइपिओ सेयरमा पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परेको छ। त्यसैगरी अर्को दुईटा नयाँ कम्पनीहरूले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओमा हालसम्म कति आवेदन परेको छ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा कसले आवेदन दिन पाउनेछन् र यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ र कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, त्यसैगरी अरू कुन कुन कम्पनीहरूले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यी कम्पनीहरूको आइपिओ सेयरमा कहिलेदेखि आवेदन दिन पाउनेछन्, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 20% अर्थात् 75 करोड रुपियाँ बराबरको हुन आउने 75 लाख किता आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये कम्पनीले जारी पुँजीको 5% अर्थात् 18 करोड 75 लाख रुपियाँ बराबरको हुन आउने कुल 18,75,000 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ, जसमा कम्पनी उद्योग प्रभावित क्षेत्रका पश्चिम नवलपरासी, साबिकको नवलपरासी जिल्ला र खानी रहेको क्षेत्र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूले भने आवेदन दिन पाउनेछन्। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने यानि कि 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको हुन आउने कुल 5,62,500 किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि कम्पनीले पहिलो चरणमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरिसकेको छ। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 1 लाख कितासम्मका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। तर वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको हकमा भने यस कम्पनीको आइपिओ सेयर 10 किताभन्दा धेरै पर्ने चान्स एकदमै न्यूनतम रहेका कारणले गर्दा तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने छिटोमा माघ 9 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ भने सो अवधिमा सम्पूर्ण आइपिओ सेयर बिक्री नभएको खण्डमा माघ 25 गतेसम्म आवेदन दिन पाउनेछन्। त्यसैगरी वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको हकमा भने ढिलामा पुस 30 गतेसम्म यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिइसक्नुपर्ने हुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा इन्फोनुमेरिक्स क्रेडिट रेटिङ एजेन्सी लिमिटेडले यस कम्पनीलाई IRN BB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँ रहेको छ भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयर 3 रुपियाँ 25 पैसा रहेको छ। त्यसैगरी प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने यस कम्पनीको हालको प्रति सेयर नेटवर्थ 119 रुपियाँ 62 पैसा रहेको छ। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नियुक्त रहेको छ। त्यसैगरी साथीहरू, स्थानीय बासिन्दाहरूले भने यस कम्पनीको आइपिओ सेयरमा नबिल ब्याङ्कको तानसान, बर्दाघाट, बोलीबटार, गैडाकोट शाखा कार्यालय, प्रभु ब्याङ्कको पाल्पा, बर्दाघाट, परासी र बेलतारी शाखा कार्यालय तथा सिद्धार्थ ब्याङ्कको पाल्पा, बर्दाघाट र परासी शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। त्यसैगरी अर्कोतर्फ वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले भने यस कम्पनीको आइपिओ सेयरमा मेरो सेयर एप्लिकेसनको प्रयोग गरी सजिलै यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन पाउनेछन्। साथीहरू, यदि तपाईहरू पनि यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनुहोला। त्यसैगरी अर्कोतर्फ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको नयाँ कम्पनी शिखर पावर डेभलपमेन्ट लिमिटेडले आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरिसकेको छ। यस कम्पनीले आउँदो माघ 6 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले जारी पुँजी 98 करोडको 32.65% अर्थात् 32 करोड रुपियाँ बराबरको हुन आउने कुल 32 लाख किता आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये कम्पनीले पहिलो चरणमा जारी पुँजीको 10% अर्थात् 9 करोड 80 लाख रुपियाँ बराबरको हुन आउने कुल 9,80,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। सो सेयरमा बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वाडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण वाडाहरू र आयोजनाको विद्युतीय प्रसारण लाइनबाट प्रभावित क्षेत्र बागलुङ जिल्लाको डोरपाटन नगरपालिका वाडा नम्बर 2 का स्थानीय बासिन्दाहरूले पनि आवेदन दिन पाउनेछन्। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 2 करोड 22 लाख रुपियाँ बराबरको कुल 2,22,000 किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्नेछन्। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। त्यसैगरी यदि तपाईँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँहरूले न्यूनतम 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। त्यसैगरी अर्कोतर्फ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेको नयाँ कम्पनी होटल फोरेस्ट इन लिमिटेडले माघ 4 गतेदेखि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 2 अर्बको 20% अर्थात् 40 करोड रुपियाँ बराबरको हुन आउने कुल 40 लाख किता आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये कम्पनीले पहिलो चरणमा 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 4 करोड रुपियाँ बराबरको हुन आउने कुल 4 लाख किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 2 लाख कितासम्मका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। त्यसैगरी वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले भने न्यूनतम 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। कम्पनीको आइपिओ सेयरमा छिटोमा माघ 4 गतेदेखि ढिलामा माघ 8 गतेसम्म यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिइसक्नुपर्ने हुनेछ। होटल फोरेस्ट इन लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेड नियुक्त रहेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी एनआइसी एसिया क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई care NP BB- issuer rating प्रदान गरेको छ, जसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। होटल फोरेस्ट एन्ड लिमिटेडको जारी पुँजी 2 अर्ब रुपियाँ रहेको छ भने कम्पनीले सञ्चालन गरेको आयोजना सम्पन्न गर्दा लागेको कुल लागत 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपियाँ रहेको छ। त्यसैगरी सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि लगभग 10 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15 वर्षको हाराहारी रहेको छ। साथीहरू, होटल फोरेस्ट इन लिमिटेड काठमाडौँको बुढा नीलकण्ठमा रहेको छ र यस होटललाई 5 तारे होटल सम्पत्तिको रूपमा वर्गीकृत गरिएको छ। साथीहरू, यदि तपाईँहरू पनि वैदेशिक रोजगारमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयर भरी मौकाको फाइदा उठाउनुहोला। त्यसैगरी पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले वैदेशिक रोजगारका लागि निष्कासन गरेको आइपिओ सेयरमा हाल यानि कि तेस्रो दिनसम्म यस कम्पनीको आइपिओ सेयरमा कुल 52,363 जना आवेदकहरूले कुल 9,17,980 किताका लागि आवेदन दिइसकेको छ, जसअनुसार यस कम्पनीको आइपिओ सेयर अलरेडी 1.63 गुणाले ओभर सब्सक्राइब भइसकेको छ। साथीहरू, यस कम्पनीले विदेशी रोजगारमा रहेका लगानीकर्ताहरूको लागि कुल 5,62,500 किता अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ, जसमा आवेदन दिने अन्तिम मिति पुस 30 गतेसम्म रहेको छ। त्यसैगरी यी तिनटै कम्पनीहरू यानि कि Palpa cement industry limited, Shikhar power development limited र होटल फोरेस्ट इन लिमिटेडले पहिलो चरणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात कम्पनीले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न जानेछ। साथीहरू, तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।